बहिनीहरूको पात त 3 दिनसम्म गाडीमै घुमेको घुमेको क्या। तर त्यो बहिनीको पातले मलाई त फाइदा भएको छ क्या फेरि। किन भन्दा लु यहाँ आयो, अब केटीहरूले पात वान, टू, थ्री। दिदी भनौँ भने सानो सानो केटीहरूले लाउने लुगा लगाएको छ क्या, फाटेको जिन्सहरू हो। अब बहिनी भनौँ भने फाटेको जिन्सहरू लगाएको छ, सानो सानो केटीहरूले लाउने खालको लुगा। अब दिदी भनौँ भने मभन्दा छिप्पु छ हो। गाडीमा बसेँ कि, "Oh my God, thank you" अरे यहाँ मस्किँदै हो। त्यो thank you भन्दा त म त मक्खै भएछु हो। एउटै शब्दले म त मक्खै भएछु। भाडा पनि लिइनँ हो, लप्चूमा खाना खाएको पैसा म आफै तिर्दिएँ हो। चट्टै टिस्टा आएको त, "Oh my God, so hot." मेरो पाला कोल्ड ड्रिङ्क्स पनि अफर गरेँ हो। साला घिच्नुसम्म घिच्यो मेरो पैसाले कि। गान्तोकमा आएर नाम सोधौँ भनेको त गाडीबाट उठेर त धन्यवाद ल बडा भन्दै। मेरो त संसारै अन्धेरो भयो भाइ। मनमा न साला बोक्सी भन्ने मेरो पाला हो। अब काका भनिदिएको भए पनि त्यसको बाउको भाइ हुन्थ्यो नि है। मलाई त बडा पो अरे। घरमा गएँ हो, खाना पनि खाइनँ, सुतौँ भन्छु, निन्दै लाग्दैन। 10 बजिसक्यो, 11 बजी निन्दा लाग्दैन। मेरो पाला लाइट अफ गरेर एउटा सिरानी एक कानको माथि छोपेँ हो। छैन नि भाइ, अन्धेरोमै सिरानीको चेपबाट नि हो, बडा, बडा, बडा भनेर। 1 बजी राति उठेँ हो। त्यहाँदेखि त्यो केटीलाई सम्झिँदै सराप दिएँ। त्यसले जुन दिन कुर्ता पाइजामा लाउँछ नि, त्यो दिन चाहिँ थाम्नु नसक्ने डाइरिया भइहालोस् हो। डाइरिया भएको होस्, कुर्ता लगाएको होस्, टोइलेटमा जाँदा चुकुल बिग्रिरहेको होस् फेरि क्या। कमोडमा बसेर हातले यसो ठेल्नु परोस् हो। त्यति नै बेला भुइँचालो आइदियोस् फेरि गराम हो। भागौँ भने भुइँचालो, नभागौँ भने डाइरिया होइन। अचानक बेलामा त्यो कुर्ता गिन्जा चाहिँ गाँठो परिरहेको होस्।